क्यामेरा बिस्तारै बिस्तारै पहाडको छाया काट्दै झर्छ र आवाज उक्छ, मानव हावाले आफै कथा फुकिरहेको छ। नेपालको सबैभन्दा ठुलो सपना काठमाडौँ तराई फास्ट ट्र्याक। हामीले पहिले 11A देखि 11B, 8A, 8B, 9A, 9B, 10, 2, 7, 6, 3 र 4 प्याकेजसम्मका अध्यायहरू पार गरिसक्यौँ। टनेलबाट गुज्रेका छौँ, गगन छोइदिने पिलर हेरेका छौँ, पहाड चिरेका छौँ, खोला खाल्सामा फैलिएका पुलहरू नापेका छौँ। शून्यबाट सुरु भएर डोजर चलेका दिनदेखि पहाड चिरेर बनेका टनेलहरू, गगनचुम्बी पिलरमाथि उठिरहेका पुलहरू र प्रत्येक प्रगतिको डकुमेन्टेसन हामीले तपाईहरू सामु पुर्याइरहेका छौँ। अब यो यात्राले फेरि मोड लिन्छ, नयाँ अध्याय च्याप्टर 13। र यसपटक हामी फेरि प्याकेज 4बाट नै यो यात्रा पुनः सुरु गर्दैछौँ, जहाँ कामले नयाँ मोड लिएको छ। संरचनाहरू अझै स्पष्ट देखिन थालेका छन् र फास्ट ट्र्याकलाई वास्तविकता बनाउने हर प्रयास आज पनि त्यति नै दमदार छ। यस अध्यायमा हामी प्याकेज 4 को प्रगति, संरचना, चुनौतीहरू र पूर्ण अपडेट सबै कुरा नजिकबाट देखाउनेछौँ। तपाईहरूले सपोर्ट गरेर नहेरेको भए हामी यति लामो फास्ट ट्र्याक श्रृङ्खला बनाउन सम्भव नै हुने थिएन। अब तयार बस्नुहोस्, फास्ट ट्र्याक च्याप्टर 13 सुरु हुँदैछ। हामीले पहिलो श्रृङ्खला खोकनाबाट सुरु गरेका थियौँ भने श्रृङ्खलाबद्ध भएर अहिले 13औं च्याप्टरसम्म आइपुगेका छौँ। 13औं च्याप्टरमा चाहिँ प्याकेज नम्बर 4 रहेको छ। प्याकेज नम्बर 4बाट हामी सुरु गर्दैछौँ भने प्याकेज नम्बर 4 सिद्धाएर फेरि प्याकेज नम्बर 5मा प्रवेश गर्नेछौँ। त्यो चाहिँ च्याप्टर 14मा आउनेछ, जुन अन्तिम अध्याय रहनेछ। हुन त हामीले च्याप्टर 1मा खोकनाको देखायौँ, खोकनाको 11A र 11B देखायौँ। अनि त्यसपछि च्याप्टर 2मा के अरे काठमाडौँ क्षेत्रको जुन फास्ट ट्र्याक रहेको छ 8A package, अनि च्याप्टर 3मा 8B को प्याकेज गर्दा श्रृङ्खलाबद्ध हुँदै अहिले हामी मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 7 अन्धेरी भन्ने ठाउँमा आइसकेका छौँ, जुन प्याकेज नम्बर 4 रहेको छ। जुन प्याकेज नम्बर 4मा चाहिँ आइकोनिक पुलहरू बन्दैछन्, त्यो क्षेत्रमा प्रवेश गरिसकेका छौँ भने यो क्षेत्रमा चाहिँ काम गरिरहेको ठेकेदार कम्पनी रहेको छ पोलिच्याङदा। पोलिच्याङदाले त्यहाँनिर कस्तो कस्तो किसिमको संरचनाहरू बनाइरहेको छ, के के बनाइरहेको छ भनेर हामी सम्पूर्ण अपडेटहरू तपाईँहरूलाई दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि सँगसँगै देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाइसकेका छौँ भने आशा छ सबैजनालाई सन्चै होला भनेर। आउनुहोस्, आजको भिडियो हामी मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 7 अन्धेरीबाट सुरुवात गर्दैछौँ, जुन प्याकेज नम्बर 4 रहेको छ। हुन त योभन्दा अघिल्लो च्याप्टर 12मा पनि हामी यो भाग पनि अलिअलि देखाइसकेका छौँ भने आजको दिनमा चाहिँ जुन यो प्याकेज नम्बर 4 रहेको छ, प्याकेज नम्बर 4 पुरै देखाउनेछौँ। त्यहाँनिर के के बन्दैछन्, कतिको संरचनाहरू बन्दैछन् भनेर त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सँगसँगै देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूलाई हामी सम्पूर्ण यो फास्ट ट्र्याकको जानकारीहरू दिइरहेका छौँ। श्रृङ्खलाबद्ध भएर हामी अगाडि बढिरहेका छौँ। अहिले हामी च्याप्टर 13मा प्रवेश गरिसकेका छौँ, जुन प्याकेज नम्बर 4 रहेको छ। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट सुरुवात गर्दैछौँ। आशा छ सबैजनाले भिडियो मन पराइदिनुहुन्छ भनेर। अनि सँगसँगै साथीभाइ इष्टमित्रहरूले सबैजनाले भिडियो चाहिँ सेयर गरिदिनु होला है, नबिर्सिकन सबैको समक्ष भिडियोहरू पुर्याइदिनु होला। हजुरहरूको साथीभाइ इष्टमित्रहरू को को हुनुहुन्छ उहाँहरूलाई भिडियो सेयर गरेर सबैजनालाई फास्ट ट्र्याकमा यस्तो यस्तो बनिरहेको छ, यस्तो यस्तो किसिमको संरचनाहरू उठ्दैछ है भनेर देखाइदिनु होला। हामी प्रत्यक्ष रूपमा त्यहाँका जानकारीहरू दिइरहनेछौँ। अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 7 अन्धेरी भन्ने ठाउँमा आइसकेका छौँ। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ च्याप्टरको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ भने आजको दिनमा चाहिँ जुन पछिल्लो भिडियो हामी च्याप्टर नम्बर 12मा प्याकेज नम्बर 4 को आधी मात्रै त्यहाँको अपडेट र भिडियोहरू देखाएको थियौँ भने आज फेरि पनि त्यही च्याप्टर भन्दा पनि त्यही प्याकेजमा च्याप्टर नम्बर 13 लिएर आइसकेका छौँ। जुन हामी पछिल्लो भिडियोमा छोडेर गएको थियौँ त्यो भिडियोमा पूर्ण रूपमा त्यहाँका अपडेटहरू दिएका थिएनौँ भने आजको दिनमा चाहिँ सम्पूर्ण यो च्याप्टर के अरे प्याकेज नम्बर 4 मा जे जति संरचनाहरू बनिरहेका छन्, कहाँसम्म बनिरहेका छन्, त्यसको सम्पूर्ण जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला भने अहिले हामी ठ्याक्कै अन्धेरी भन्ने ठाउँमा आएको छौँ। यो बकैया गाउँपालिका वडा नम्बर 7 अन्धेरी भन्ने ठाउँ रहेको छ। त्यो ठाउँमा चाहिँ यहाँनिर यसरी कामहरू भइरहेका छन् भने जुन यो प्याकेज नम्बर 4 रहेको छ, प्याकेज नम्बर 4 चाहिँ ऊ त्यहाँदेखि स्टार्ट हुँदो रहेछ, त्यहाँबाट स्टार्ट भएर यसरी जाँदो रहेछ। अनि यो प्याकेज चाहिँ लगभग लगभग 7.7 किलोमिटर रहेको छ, अर्थात् 7 किलोमिटर 700 मिटर रहेको छ यो सडक खण्ड। जुन यो सडक खण्डमा चाहिँ पोली च्याङ्दाले काम गरिरहेको छ प्याकेज नम्बर 4 मा। जस्तै प्याकेज नम्बर 2 मा पोली च्याङ्दाले उता लेन डाँडा, धेद्रे सुरुङ मार्ग र लेन सुरुङ मार्ग अनि घट्टेपाखाको बिचमा पुलहरू निर्माण गरिरहेको छ। त्यसै अनुरूपमा यहाँ पनि कामहरू गरिरहेका छन्। अब हामी बिस्तारै अगाडि बढ्दैछौँ। अगाडि बढ्ने क्रममा चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। यसरी पुलको निर्माण गरिँदैछ, यो पुरै हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एउटा खरे खोला जस्तै गरेर माथिबाट पानी आउँदो रहेछ। अनि यता तल हेर्न सक्नुहुन्छ एकदम खोल्चो रहेको छ कि यस्तो किसिमको रहेको छ। बर्खाको टाइममा चाहिँ पुरै माटोहरू बगाएर लिएर जाँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ यहाँ निकै नै ठुलो खोल्चो बनेको छ। अनि त्यसको माथिपट्टि चाहिँ पुलको निर्माण गरिँदैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब हामी अगाडि बढ्दैछौँ। अगाडि बढेर तपाईँहरूलाई अझै त्यहाँ के कस्ता कामहरू भइरहेका छन्, पोली च्याङ्दाले के के कामहरू गर्दैछ, त्यसको सम्पूर्ण दृश्यहरू हामी देखाउनेछौँ। अनि यो खोल्चो हेर्न सक्नुहुन्छ, निकै नै गहिरो छ कि यो खोल्चो। यो खोल्चो माथि चाहिँ यसरी पुलको निर्माण गरिदिएछ। माथिपट्टि चाहिँ स्प्यानहरू हाल्न अझै बाँकी नै रहेको छ। तलपट्टि जुन सपोर्टहरू हुन्छ त्यो बिमहरू हालिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ त्यहाँनिर। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर टिप्पर जुन यो फास्ट ट्र्याकमा काम गरिराख्नु भएको छ, उहाँहरू चाहिँ गाडी लिएर तल गइराख्नु भएको छ। तलपट्टिबाट ट्र्याक्टर पनि आइरहेको अवस्था देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ यसरी पुलको निर्माण भइरहेको छ। यहाँ मात्र होइन कि अरू ठाउँमा पनि पुलहरूको निर्माण भइरहेको छ। उतापट्टिको भागहरूमा पनि हामी जानेछौँ, त्यतापट्टि पनि के के बन्दैछ, कस्तो कस्तो संरचनाहरू बनिरहेको छ, त्यो सम्पूर्ण दृश्यहरू हामी देखाउनेछौँ। अब बिस्तारै यहाँबाट लाग्नेछौँ। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै यो जुन प्याकेज नम्बर 4 रहेको छ, त्यो प्याकेज नम्बर 4 स्टार्टिङ पोइन्टबाट तपाईँहरूलाई हामी देखाइरहेको छौँ। अनि यसको जुन लम्बाइ रहेको छ, यो जुन पोली च्याङ्दाले प्याकेज नम्बर 4 मा काम गरिरहेको छ, यो सडक खण्डको लम्बाइ चाहिँ 7 किलोमिटर 700 मिटर रहेको छ। यसको सडक खण्डको लम्बाइ हामी त्यो स्थानमा तपाईँहरूलाई देखाइरहेको छौँ। अब बिस्तारै हामी अगाडि बढ्नेछौँ। जुन यतापट्टिबाट जानेछौँ, यतापट्टि जाँदै उता तलपट्टि बकैया खोला रहेको छ, जुन अन्धेरी तिरतिरी भन्ने ठाउँ रहेको छ, त्यतापट्टि हुँदै हामी निजगढतिर निस्किनेछौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पुलको निर्माण भइरहेको छ। अघि हामीले त्यहाँनिर देखायौँ, त्यतापट्टि हाइड्रोलिक मेसिनहरू राखिएका छन्, जुन बिमहरू यताउति हालेर त्यहाँनिर राखिएका छन्। त्यहाँ माथिपट्टिबाट स्प्यानहरू हाल्नको लागि बाँकी राखिएका छन्। अनि यहाँ पनि त्यही तरिकाले बनाइएका छन्। तलपट्टि बिमहरू हेर्न सक्नुहुन्छ, त्यसको पट्टि चाहिँ माथिपट्टि स्प्यानहरू हाल्नको लागि बाँकी छाडिएका छन्। अनि तलपट्टि खोल्चो हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। निकै नै ठुल्ठुला खोल्चाहरू रहेका छन्। त्यो खोल्चालाई चाहिँ पार गराउनको लागि यसरी पुलहरूको निर्माण गरिँदैछ। यहाँनिर चाहिँ थुप्रै वर्करहरू बस्नु भएको छ, काम गरिराख्नु भएको छ भने हामी बिस्तारै अगाडि बढ्दैछौँ। अगाडि बढेर त्यहाँ के कस्तो भइरहेको छ त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ तपाईँहरूलाई। यतापट्टि चाहिँ त्यहाँनिर बिमहरू बनाउने कामहरू भइरहेका छन्। मेन भनौँ त्यहाँनिर विभिन्न किसिमका रडहरू काट्ने लगायतका जति पनि संरचनाहरूमा चाहिने यो प्याकेजमा सम्पूर्ण कामकाजहरू यहाँनिर गरिन्छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ बिमहरू पनि बनाइएको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि बिम सँगसँगै त्यहाँनिर पाइपहरू हाल्नको लागि त्यसरी कामहरू हुँदैछन्। यो पुरै रडहरू हेर्न सक्नुहुन्छ। अनि उता अगाडिपट्टि बिमहरू राखिएका छन्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एउटा खरे खोला रहेको छ। यो खरे खोलामा चाहिँ यसरी पुलको निर्माण गरिँदैछ। निकै नै ठुलो पुल बन्दैछ यहाँ पनि, किनभने यहाँनिर चाहिँ बर्खाको टाइममा चाहिँ पानी धेरै नै आउने गर्दछ। त्यसले गर्दाखेरि चाहिँ त्यो खोलालाई क्रस गर्नको लागि गाह्रो हुन्छ। त्यो क्रस बनाउनको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी पुलहरूको निर्माण गरिँदैछ। यहाँ मात्र होइन कि ठाउँ ठाउँमा यस्तै खालका खरे खोलाहरू रहेका छन्। यस्ता खरे खोलालाई चाहिँ पार गराउनको लागि थुप्रो ठाउँमा पुलहरू यस्तो किसिमको बनाइएका छन्।
अहिले हामी यता अँधेरीको तिरतिरेतिर आइपुग्न लागिसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू अगाडि बढाइएका छन्। त्यहाँनिर रिटर्निङ वाल लगायतका विभिन्न किसिमका कामहरू अगाडि बढाइएका छन् भने एक्सटेन्सन लाइट हेर्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ राखिएको छ। एक्सटेन्सनको तारहरू राख्नको लागि जुन हाई भोल्टेजका तारहरू हुन्छन् तिनीहरू राख्नको लागि चाहिँ त्यहाँ माथिपट्टि राखिएको छ। अनि तलपट्टि रिटर्निङ वाल अनि सँगसँगै स्टेबलाइजर वालहरू लगाइएका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। निकै नै तीव्र गतिमा कामहरू अगाडि बढिरहेका छन् भने अस्ति आउँदाखेरि चाहिँ यता तलपट्टिका वालहरू लगाइएका थिएन भने आज आइपुग्दाखेरि चाहिँ तलपट्टिका वालहरू पनि लगाइसकेको अवस्था रहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ निकै नै सुन्दर तरिकाले यो कटान गरेर बनाइएको छ। अनि सँगसँगै यतापट्टिको जुन भाग देखिराख्नु भएको छ, यतापट्टिको भाग अझै बाँकी नै रहेको छ। त्यो यो पहाडलाई काट्नको लागि अथवा यो ढिस्कोलाई काट्नको लागि यो ढिस्को काटेर क्लियर गरिसकेपछि टोटल गरेर 25 मिटरको फराकिलो यो बाटो हुनेछ, अर्थात् 4 लेनको बाटो। बिस्तारै हामी अझै अगाडि बढ्ने क्रम जारी राखेका छौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अब हामी अँधेरीको तिरतिरे पुगिसकेका छौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो स्थानलाई चाहिँ अँधेरी तिरतिरे भनिन्छ। मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 7 अँधेरी तिरतिरे भनेर चिनिन्छ। अनि यो ठाउँमा चाहिँ आइकोनिक पुलहरू बन्दैछन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यहाँ माथिपट्टि पनि आइकोनिक पुलको लागि तलपट्टिको लाइनबद्ध गरेर त्यहाँनिर चाहिँ पिलरहरू उठाइएका छन्। त्यो पिलरमाथि पनि ढलानहरू गरिएका छन् स्प्यान राख्नको लागि। अनि यतापट्टि चाहिँ त्यही अनुरूप काम गर्नको लागि अझै त्यहाँनिर कामहरू गरिँदैछ। अनि उतापट्टि हेर्न सक्नुहुन्छ यस्तो किसिमले काम गरिएको छ। अहिले चाहिँ हामी मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 7 अँधेरी तिरतिरे भन्ने ठाउँमा आइसकेका छौँ। जुन यो खोला देखिराख्नु भएको छ, यो खोला चाहिँ बकैया खोला रहेको छ। त्यो बकैया खोला यसरी बगिरहेको छ भने त्यसको माथि चाहिँ पुलको निर्माण हुँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ आइकोनिक पुल है। आइकोनिक पुल यसरी निर्माण भइरहेको छ। यो पुरा हेर्न सक्नुहुन्छ। यहाँ मात्र होइन कि उता पारिपट्टि पनि त्यही किसिमले यस्तै किसिमले पुलको निर्माण भइरहेको छ। हामी तपाईँहरूलाई त्यतापट्टिको साइड पनि देखाउनेछौँ। यो अघिल्लो भिडियोमा हामीले माथिपट्टिबाट देखाएको थियौँ तपाईँहरूलाई भने तलपट्टिबाट अहिले हामी तपाईँहरूलाई देखाइरहेको छौँ। यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। निकै नै सुन्दर यो पुल बन्दैछ। भोलिको दिनमा चाहिँ यो पुल पुरै जोइन भइसकेपछि कस्तो राम्रो देख्ने होला भन्ने कुरा छ। यहाँनिर चाहिँ दुई दुई लेन गरेर 4 लेनको पुल निर्माण हुँदैछ। यसरी यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यो प्याकेज नम्बर 4 मा चाहिँ पोली च्याङ्देले काम गरिरहेको छ। जसरी प्याकेज नम्बर 2 मा लेन डाँडा सुरुङ, ढेद्रे सुरुङ अनि घट्टेपाखाको वरपर जति पनि संरचनाहरू रहेका छन् त्यो संरचनाहरू पोली च्याङ्देले काम गरेर त्यहाँनिर चाहिँ अलरेडी सुरुङहरू ब्रेक थ्रु गरिसकेको छ भने लेन डाँडाको त ब्रेक थ्रु गरेर पनि कङ्क्रिटको कामहरू सिद्धिसकेका छन् भने ढेद्रे सुरुङ मार्गमा चाहिँ अहिले कङ्क्रिट र लाइनिङको कामहरू भइरहेका छन्। अनि त्यसपछि प्याकेज नम्बर 4 मा चाहिँ त्यही अनुरूप कामहरू अगाडि बढिरहेका छन्। यहाँ मात्र होइन कि प्याकेज नम्बर 5 मा पनि पोली च्याङ्दाले काम गरिरहेको छ भनेर हामीले सुन्न चाहिँ पाएको छौँ। त्यो हो कि होइन त्यो चाहिँ त्यहीँ गएर थाहा हुनेछ। अहिले हालको लागि त्यो कुरा नगरौँ। अहिले हामी प्याकेज नम्बर 4 मा छौँ। प्याकेज नम्बर 4 को कुरा गरौँ। प्याकेज नम्बर 4 मा चाहिँ यसरी कामहरू भइरहेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ। निकै नै सुन्दर, निकै नै राम्रो पुलहरू बन्दैछन्। यहाँनिर जुन फास्ट ट्र्याकले 4-5 घन्टाको बाटोलाई 1 घन्टामा झार्नेछ भोलिका दिनहरूमा। अनि सजिलो र एकदम सुरक्षित तरिकाले यो बाटोमा भोलिका दिनहरूमा चाहिँ गाडीहरू गुड्नेछन्। तर के छ भन्दाखेरि बाइक, यो जुन बाइकहरू हुन्छ बाइकहरू चाहिँ गुड्न पाउने छैनन् है, त्यसमा चाहिँ अलाउ छैन, किनभने निकै नै स्पिड हुन्छ यो फास्ट ट्र्याकमा गाडीहरू। अनि त्यसको स्पिड पनि निकै नै बढी हालिएको हुन्छ। त्यही भएको कारणले गर्दा त्यसमा चाहिँ बाइकहरू हिँड्न नदिने भनेर भनिएको छ। भोलिका दिनहरूमा त्यो नियम कानुनहरू चेन्ज भयो त छुट्टै कुरा हो, होइन भने चाहिँ यस्तो रोडहरूमा चाहिँ प्रायः जसो बाइकहरू हिँड्न दिइँदैन। अब बिस्तारै हामी तलपट्टि लाग्नेछौँ। तपाईँलाई तलपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ बकैया खोलाबाट तपाईँहरूलाई देखाइरहेका छौँ। अब हामी यहाँबाट अगाडि बढ्दैछौँ। अगाडि बढ्ने क्रम जारी राखेका छौँ भने अब यही खोलै खोला तलपट्टि लाग्दैछौँ। यो बकैया खोला हेर्न सक्नुहुन्छ, यस्तो किसिमले बगिरहेको छ भने यतापट्टि आइकोनिक पुलको निर्माण हुँदैछ, जुन पोली च्याङ्दाले बनाउँदैछ। प्याकेज नम्बर 4 मा रहेको पुल रहेको छ यो चाहिँ। अब बिस्तारै हामी तलपट्टि लाग्दैछौँ। त्यसपछि हामी यता पछाडिपट्टि आइसकेका छौँ। पछाडिपट्टिको भाग पनि हेर्न सक्नुहुन्छ। यतापट्टि पनि जुन अगाडि हामीले देखाएको थियौँ पुल, त्यस्तै किसिमको यहाँनिर पनि यो बकैया खोलामा पुल निर्माण भइरहेको छ।
त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि आइकोनिक पुलको निर्माण भइरहेको छ। जुन यो बकैया खोला देखिराख्नु भएको छ, यो बकैया खोला चाहिँ यसरी घुमेर फेरि उतापट्टि लाग्छ भने त्यतापट्टि गइसकेपछि फेरि अर्को आइकोनिक पुल निर्माण भइरहेको छ, जुन अगाडि हामीले देखाएको थियौँ भने अलिकति तल आइसकेपछि यो यसरी घुमेर यहाँनिर फेरि अर्को आइकोनिक पुल बन्दैछ, जुन बकैया खोला रहेको छ त्यो बकैया खोला माथि यहाँनिर हेर्न सक्नुहुन्छ। निकै नै सुन्दर र निकै नै राम्रो देखिएको छ। हामी अझै त्यहाँ माथि गएर देखाउनेछौँ तपाईँहरूलाई के कस्तो छ त्यो सम्पूर्ण जानकारी दिनेछौँ। अब बिस्तारै हामी यहाँबाट लाग्नेछौँ माथिपट्टि, के छ कस्तो छ त्यो दृश्यहरू पनि अवलोकन गराउनेछौँ तपाईँहरूलाई। अब हामी बिस्तारै अगाडि बढ्ने क्रम जारी राखेका छौँ भने यहाँ अगाडिपट्टिको पुल हेर्न सक्नुहुन्छ, यसरी पुलको निर्माण गरिएको छ। त्यहाँ माथि क्रेनहरू हालिएका छन्। क्रेनद्वारा माथि जति पनि सामानहरू चाहिन्छ त्यो क्रेनद्वारा माथि लाने र माथिबाट तल झार्ने कामहरू गरिन्छ भने यो पुल हेर्न सक्नुहुन्छ यस्तो किसिमले बनेको छ क्या। निकै नै मोटा मोटा खालका पिलरहरू हालेर त्यहाँनिर चाहिँ पुलहरूको निर्माण गरिँदैछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ निकै नै सुन्दर र निकै नै बलियो किसिमले पुलहरूको निर्माण गरिँदैछ। अहिले हामी तपाईँहरूलाई बकैया खोलाबाट तपाईँहरूलाई देखाइरहेको छौँ। अहिले चाहिँ हामी ठ्याक्कै यो जुन आइकोनिक पुल बनिरहेको छ बकैया खोलामा त्यसको ठ्याक्कै तलपट्टिबाट तपाईँहरूलाई देखाइरहेको छौँ। यो देख्न सक्नुहुन्छ। योभन्दा अगाडि उतापट्टि हामी यसको ठ्याक्कै उता पारिपट्टि देखाएको थियौँ भने यो चाहिँ यतापट्टिको पुल रहेको छ, जहाँनिर यसरी कामहरू अगाडि बढिरहेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ। निकै नै सुन्दर र निकै नै राम्रो बनाइएको छ यो पुल। अझै बन्नलाई बाँकी नै रहेको छ, धेरै नै काम बाँकी रहेका छन्। त्यसको लागि जस्तै माथिपट्टि फर्माहरू देख्न सक्नुहुन्छ, त्यो फर्माहरू ठोक्दै त्यो ढलान गर्दै अगाडि बढाउँदै गर्नुपर्छ। निकै नै त्यो गाह्रो काम छ त्यो पुल जोड्नको लागि। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ, यस्तो छ, ठ्याक्कै हेर्दाखेरि घर जस्तो देखिन्छ, माथि त्यो चरा घरहरू हुन्छ त्यस्तै किसिमको देखिँदो रहेछ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ त्यहाँ पनि चारैतिरबाट जुन भित्र प्वाल जस्तो देखिएछ त्यसलाई छोडेर चारैतिरबाट ढलान गर्दै अगाडि बढाइनेछ। त्यो अगाडि बढाएर यो दुईटा एक आपसमा जोडिनेछन् भोलिका दिनहरूमा। यहाँ पनि 4 लेनको पुल बन्दैछ। अब हामी बिस्तारै अगाडि बढ्दैछौँ भने यो खोलै खोलामा पुलै पुलको निर्माण गरिएको छ। हामी अझै अगाडिपट्टि जाँदैछौँ, अगाडिपट्टि पनि पुलहरू बनेका छन् भनेर हामीले सूचनाहरू पाएको छौँ। निकै नै सुन्दर र निकै नै बलियो खालका पुलहरू निर्माण हुँदैछन्। यो चाहिँ चाइनिज कम्पनी पोली च्याङ्दाले निर्माण गरिरहेको छ, जुन प्याकेज नम्बर 4 रहेको छ। त्यो क्षेत्रमा तपाईँहरूलाई अहिले हामी यसरी अपडेट दिइरहेको छौँ। यो पुरै हेर्न सक्नुहुन्छ, यसरी यो पुलको निर्माणहरू गरिँदैछ। हामी तलपट्टि पनि जानेछौँ, तलपट्टि गएर पनि त्यहाँका दृश्यहरू देखाउनेछौँ। त्यहाँनिर के कस्ता संरचनाहरू बनिरहेका छन् र के कतिका संरचनाहरू बनिसके अनि के के त्यहाँनिर कामहरू चलिरहेका छन् त्यसको सम्पूर्ण जानकारीहरू दिनेछौँ। अब हामी माथि चढ्दैछौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। पुल चाहिँ यसरी बनाइएको छ, यो पुरै हेर्न सक्नुहुन्छ। यस्तो खालको पुल चाहिँ यो बकैया खोलामा थुप्रो पुलहरू निर्माण गरिएको छ। हुन त यो बकैया खोला पनि बकैया गाउँपालिकामा नै पर्छ। हामी अगाडि बढ्दैछौँ, अगाडि बढ्ने क्रम जारी राखेका छौँ भने यो हेर्न सक्नुहुन्छ। यो पहाड यसरी काटिएको छ भने निकै नै माथिदेखि काटेर त्यहाँनिर चाहिँ स्टेबलाइजर वालहरू लगाइएका छन्। अनि यो जुन वाल देखिराख्नु भएको छ, भोलिका दिनहरूमा बर्खाको टाइममा पानी परे पनि त्यहाँबाट यो वालहरू तल झर्ने छैनन्। निकै नै बलियो तरिकाले वालहरू बनाइएका छन्। अब बिस्तारै हामी अगाडि बढ्दैछौँ भने अगाडि बढ्ने क्रम चाहिँ जारी राखेका छौँ। यही बाटो हुँदै निजगढबाट मान्छेहरू आउने जाने गर्नुहुन्छ, किनभने यो सबैभन्दा छोटो बाटो रहेको छ। यहाँबाट सिधै निजगढ पुग्न सकिन्छ भने निजगढबाट सिधै यता मकवानपुर जिल्ला आउन सकिन्छ अनि मकवानपुर हुँदै उता ललितपुर काठमाडौँतिर पनि प्रवेश गर्न सकिन्छ। त्यसपछि यता आइसकेपछि फेरि अर्को पुल भेटियो। बकैया खोलामा चाहिँ पुलहरूको निर्माण चलिरहेको छ, त्यहाँनिर बनिरहेका छन् भने यो बकैया खोलामा बनिरहेको पुल सङ्ख्या नम्बर तेस्रो रहेको छ।
योभन्दा अगाडिपट्टिको दुईटा पुल रहेका छन् जुन आइकोनिक पुलहरू बन्दैछन् भनेर हामी भनिरहेको थियौँ भने यतापट्टि पनि हेर्न सक्नुहुन्छ अर्को तेस्रो नम्बर पुल जुन बकैया खोलामा उभिरहेको छ, यसरी निर्माण हुँदैछ। चारैतिर पिलरहरू उठाएको देख्न सक्नुहुन्छ। यसरी कामहरू अगाडि बढ्दैछन् भने हामी अझै नजिक जाँदैछौँ। यहाँका दृश्यहरू हेर्न सक्नुहुन्छ। यस्तो किसिमको पुलहरू चाहिँ टुप्रै बनाइएका छन् के हुन त यो फास्ट ट्र्याकमा जम्मा 89वटा पुलहरूको निर्माण भइरहेका छन् अनि सँगसँगै बक्स कलभर्टहरू कति कति बनिरहेका छन्। हामी तपाईँहरूलाई त्यसको अपडेट दिँदै अगाडि बढिरहेका छौँ भने आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई निजगढसम्म पुर्याउने कोसिस गरिरहेका छौँ भने बाटोमा हिँड्ने क्रममा चाहिँ यस्ता खालका पुलहरू थुप्रै भेटिरहेका छन् अनि त्यो पुलहरूको अपडेटहरू दिँदै तपाईँहरूलाई प्रत्यक्ष रूपमा त्यहाँका दृश्यहरू देखाउँदै अवलोकन गराउँदै हामी गइरहेका छौँ। यो चाहिँ हामी हिँडिरहेको बाटो भनेको सर्भिस लेन बाटो रहेको छ फास्ट ट्र्याकको। यो बाटो हुँदै तपाईँहरूले के अरे यो फास्ट ट्र्याकमा जति पनि सामानहरू चाहिन्छ त्यो सामानहरू ओसार पसार गर्ने गरिन्छ। अहिले हामी अलिकता अगाडि आइसकेपछि यहाँनिर पनि तेस्रो नम्बर पुल हामी फेला पारेका छौँ जुन बकैया खोलामा निर्माण भइरहेको छ, जुन प्याकेज नम्बर 4 को रहेको छ। योभन्दा अगाडि हामीले त्यहाँनिर चाहिँ दुईटा पुल निर्माण भइरहेको जुन आइकोनिक पुल भनिरहेको थियौँ त्यहाँनिर पनि निर्माण भइरहेको छ। त्यसपछि अलिकता अगाडि आइसकेपछि यहाँनिर पनि पुलको निर्माण भइरहेको छ। यहाँनिर त झन् एउटा दुई लेनको पुल अलरेडी त्यहाँनिर जोइनिङको लागि रेडी रहेको छ भने अलिकता मात्रै त्यहाँनिर चाहिँ बाँकी रहेको छ ढलान गर्नको लागि। अनि बाँकी भएको पुलहरू हेर्न सक्नुहुन्छ। एउटा दुई लेनको पुल चाहिँ अलरेडी त्यहाँनिर जोइनिङ हुनको लागि चाहिँ अलिकता मात्र बाँकी रहेको छ भने अर्कोमा चाहिँ कामहरू भइरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ यो। अनि यतापट्टि यो एरियामा चाहिँ अहिले फर्माहरू ठोक्ने कामहरू चलिरहेका छन् अनि यतापट्टि पनि फर्माहरू ठोक्ने कामहरू चलिरहेका छन्। एकदम तीव्र गतिमा कामहरू अगाडि बढिरहेका छन्। तपाईँहरूलाई हामी यतापट्टिबाट देखाइरहेका छौँ। यो चाहिँ बकैया खोला बगिरहेको छ भने बकैया खोलाको किनारैमा बसेर हामी तपाईँहरूलाई यहाँका दृश्यहरू अवलोकन गराइरहेको छौँ। अब अझै अगाडि बढ्नेछौँ। अगाडि अझै यस्तै किसिमका पुलहरू बनिरहेका छन् कि के छ त्यहाँनिर संरचना के के उठ्दैछन् त्यो पनि हामी तपाईँलाई जानकारी दिँदै त्यहाँको प्रत्यक्ष रूपमा त्यहाँका भिडियोहरू के अरे दृश्यहरू देखाउँदै हामी अगाडि बढ्नेछौँ भने अहिले हालको लागि चाहिँ हामी बकैया खोलामा तेस्रो नम्बर पुल देखिसकेका छौँ भने चौथो नम्बर पनि पुल बकैया खोलामा बनिरहेको छ कि भन्ने कुरा हो। अब बनिरहेछ भने त्यो पनि हामी देखाउनेछौँ, बनिरहेको छैन भने त्यो पनि हामी देखाउनेछौँ। तपाईँहरूलाई भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अब चाहिँ हामी तलपट्टि लाग्दैछौँ। यो चाहिँ सर्भिस लेन रहेको छ। पुल तपाईँहरूलाई देखाइहाल्यौँ, त्यही माथिबाट फास्ट ट्र्याक जानेछ भने यो चाहिँ सर्भिस लेन रहेको छ। अहिले हालको लागि चाहिँ जुन सामानहरू रहेका छन् फास्ट ट्र्याकको लागि के अरे ओसार पसार गर्नको लागि यो बाटोको निर्माण गरिएको छ। अनि तलपट्टि हेर्न सक्नुहुन्छ बकैया खोला बगिरहेको छ। यो पुरै दृश्यहरू हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी जसपालबाट देखाइरहेको छौँ। यो ठाउँको नाम चाहिँ जसपाल रहेको छ अरे। बिस्तारै बिस्तारै हामी तलपट्टि जाँदैछौँ। यो चाहिँ सर्भिस लेन रहेको छ भने उतापट्टि चाहिँ बकैया खोलामा फास्ट ट्र्याकको लागि भनेर खोलामाथि पुलको निर्माण चलिरहेको छ। अनि त्यसलाई के अरे यस्तै यस्तै किसिमका पुलहरू देखाउँदै देखाउँदै हामी तलपट्टि जाँदैछौँ। यो दृश्यहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। यो चाहिँ पुरै सर्भिस लेन रहेको छ। यो फास्ट ट्र्याकको सर्भिस लेन रहेको छ। जस्तै त्यहाँ अगाडिपट्टि चाहिँ टिएम मेसिन गइसकेको छ, टिएम गाडी जुन कङ्क्रिट बोक्ने गर्दछ त्यो गाडी अगाडि गइसकेको छ। त्यस्तै गरेर अरू सामानहरू फास्ट ट्र्याकको लागि बोक्नको लागि यो फास्ट ट्र्याकको निर्माण गरिएको छ। यो पुरै हेर्न सक्नुहुन्छ। यो चाहिँ जसपाल रहेको छ अरे। त्यहाँ पारिपट्टि हेर्न सक्नुहुन्छ, पारिपट्टि चाहिँ फास्ट ट्र्याकमा ठुल्ठुला खालका रिटर्निङ वालहरू लगाइएका छन्। हामी ठ्याक्कै यो भनेर देखाउन सकिरहेको छैनौँ किनभने यो खोलाभन्दा निकै नै माथि बनेको छ त्यो चाहिँ। उतापट्टिबाट चाहिँ बाटो थिएन, त्यही भएको कारणले गएन। बाटो त छ तर इन्ट्री गर्नको लागि चाहिँ त्यहाँनिर कामहरू चलिरहेका छन्। सुरक्षाको कारणले गर्दा हामी त्यतापट्टि गएनौँ। अब हामी यो जुन बकैया खोला रहेको छ, यो बकैया खोलाको तलै तल हामी अगाडि बढ्दैछौँ। अनि माथिपट्टिको रिटर्निङ वालहरू हेर्न सक्नुहुन्छ। यो पुरै फास्ट ट्र्याकको बाटो रहेको छ। माथिपट्टिको जुन देखिराख्नु भएको छ माथि भित्ताहरू काटिएका छन्, त्यो भित्ताहरूमा फास्ट ट्र्याकको लागि पनि पुरै भित्ताहरू यसरी काटिएका छन्। अनि तलपट्टि हेर्न सक्नुहुन्छ, अलिकति जसपालभन्दा अलिकति तलपट्टि आइसकेपछि बकैया खोलामा अर्को पुल हामी भेटिसकेका छौँ, जुन बकैया खोलामा बनिरहेको पुल सङ्ख्या नम्बर चौथो रहेको छ।
हुन त यो प्याकेजमा चाहिँ प्याकेज नम्बर 4 मा चाहिँ 7औं नम्बर पुल रहेको छ। अझै हामी तलपट्टि जानेछौँ, त्यो पुलको दृश्यहरू पनि देखाउनेछौँ। यो माथिको पुल भन्दा पनि यतापट्टिका पुलहरू अझै जोइनिङ भइसकेको जस्तो देखिरहेका छन्। हामी त्यही नजिकै गएर हामी देखाउनेछौँ। यहाँ पनि 4 लेनका पुलहरू निर्माण भइरहेका छन्। अनि तलपट्टिबाट हामी सर्भिस लेन हुँदै हुँदै तपाईँहरूलाई त्यहाँका दृश्यहरू देखाइरहेको छौँ। माथिपट्टिबाट यहाँबाट यसरी बाटो आउँदै आउँदै त्यहाँपट्टि के अरे यहाँ तलपट्टि चाहिँ यसरी पुलको निर्माण भइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। हामी ठ्याक्कै बकैया खोलाको किनारमै बसेर तपाईँहरूलाई त्यहाँका दृश्यहरू देखाइरहेको छौँ। यो चाहिँ प्याकेज नम्बर 4 रहेको छ, जुन प्याकेज नम्बर 4 मा चाहिँ ठेकेदार कम्पनी पोली च्याङ्दाले काम गरिरहेको छ। मेन कुरा हामीले अझै चारवटा यो बकैया खोलामा चारवटा पुल अलरेडी हामीले भेटिसकेका छौँ भने योभन्दा अझै तलपट्टि अझै पुलहरू रहेका छन् कि भन्ने हामीलाई शङ्का छ। अझै हामी तलपट्टि जानेछौँ, किनभने यस्ता यस्ता खालका पुलहरू थुप्रै बनेका छन् अरे क्या। बकैया खोलामा मात्रै हामीले चारवटा पुल भेटिसकेका छौँ। अझै तलपट्टि जाँदाखेरि अझै भेट्ने हुन् कि भन्ने आशले हामी गइरहेका छौँ तपाईँहरूलाई देखाउनको लागि। हुन त आजको दिनमा हामी निजगढसम्मै पुग्नेछौँ। निजगढसम्मै पुगेर त्यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ, सबै दृश्यहरू अनि अपडेटहरू दिनेछौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। अनि यता माथि चाहिँ झुलुङ्गे पुल रहेको छ। अनि यतापट्टि ठुल्ठुला गगनचुम्बी पिलरहरूमाथि पुलहरूको निर्माण भइरहेको छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ पनि ड्युल लेन गरेर दुईटा पुलको निर्माण भइरहेको छ। यसरी कामहरू अगाडि बढिरहेका छन्। निकै नै तीव्र गतिमा फास्ट ट्र्याकमा कामहरू अगाडि बढिरहेका छन्। यो दसैँ तिहार अनि त्यसपछि छठ सिद्धिसकेपछि चाहिँ काममा चाहिँ एकदम तीव्रताका साथमा अगाडि बढिरहेको छ। अनि पुरै हेर्न सक्नुहुन्छ, माथि क्रेनहरू हेर्न सक्नुहुन्छ, यसरी राखिएका छ क्रेनहरू। हामी अझै अगाडि बढ्ने क्रम जारी राखेका छौँ। यो पनि गगनचुम्बी पिलरहरूमाथि चाहिँ पुलहरूको निर्माण गरिएको छ। भोलिका दिनहरूमा यो पुरै कम्प्लिट भइसकेपछि कस्तो देखिने होला, कति सुन्दर देखिने होला भन्ने कुरा छ। अनि यो हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। हामी ठ्याक्कै त्यसको तलपट्टिबाट हिँडिरहेको छौँ। यति ठुल्ठुला मोटा मोटा खालका पिलरहरू हेर्न सक्नुहुन्छ। यस्तो किसिमले कामहरू गरिएका छन् कि यस्तो बवाल पुल बनिरहेको छ कि हेर्न सक्नुहुन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, अघि भर्खरै हामी बकैया खोला बनिरहेको जुन पुल सङ्ख्या नम्बर चौथो थियो भने यो चाहिँ पुल सङ्ख्या नम्बर पाँचौँ रहेको छ। यस्तो लाग्छ कि हामी पुलै पुलको साम्राज्यमा घुसेका छौँ जस्तो लागिरहेको छ। यो चाहिँ प्याकेज नम्बर 4 मा रहेको छ, जुन बकैया खोलामा पुलै पुल निर्माण भइरहेको छ। यतापट्टि चाहिँ भर्खर त्यहाँ माथिपट्टि ढलान गर्ने कार्य चलिरहेको छन्। तलपट्टि अलरेडी पिलरहरू उठाइसकिएको अवस्था देख्न सकिन्छ। अनि यता माथिबाट यसरी ल्याइएको छ यो पुललाई। हामी तलपट्टि जाँदैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ बकैया खोलामा पुलै पुल निर्माण भइरहेको छ जस्तो छ। हामी तपाईँहरूलाई देखाइरहेको छौँ। यहाँ पुल सङ्ख्या नम्बर बकैया खोलामा चाहिँ यो पाँचौँ सङ्ख्या रहेको छ भने प्याकेज नम्बर 4 मा चाहिँ 8औँ पुल रहेको छ यो चाहिँ। अनि यो बकैया खोलामा चाहिँ पाँचौँ नम्बर पुल रहेको छ भने यो प्याकेज नम्बर 4 मा चाहिँ आठौँ सङ्ख्या नम्बर पुल रहेको छ, आठौँ पुल रहेको छ, जुन पोली च्याङ्दल यसरी बनाइरहेको छ। हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा यहाँका दृश्यहरू देखाइरहेको छौँ भने बिस्तारै बिस्तारै हामी निजगढतिर पनि जाने प्रयास गरिरहेको छौँ। के छ कस्तो छ त्यो सम्पूर्ण दृश्यहरू देखाउनको लागि अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमले बनाइएको छ कि पुलहरू बकैया खोलामाथि। यहाँ चाहिँ भर्खर मात्रै त्यहाँनिर ढलानहरू गरिएका रहेछन्। अझै पुल जोड्नको लागि अझै टाइम लाग्ने छ। यो यहाँनिर हेर्न सक्नुहुन्छ यसरी अगाडि बढ्दैछ कामहरू। यहाँभन्दा पनि तलपट्टि जुन बकैया खोलामा पहिलो नम्बर, दोस्रो नम्बर, तेस्रो नम्बर, चौथो नम्बरको पुल रहेको छ। त्यहाँनिर पुलहरू चाहिँ अगाडि बढिसकेका छन्, जोइनिङहरू हुँदैछन् भने यहाँनिर चाहिँ भर्खर मात्रै माथि पिलर उठाएर माथि जोइनिङका कामहरू भइरहेका छन्। अनि हामी यसरी अगाडि बढ्ने क्रम जारी राखेका छौँ। तपाईँहरूले जुन क्वेसनहरू उठाउनु भएको थियो, यो फास्ट्र्याकमा के के बन्दैछ, कस्तो कस्तो चिजहरू बन्दैछन् अनि त्यहाँनिर कस्तो कस्तो खालको पुलहरू बनिरहेका छन् भनेर जुन क्वेसनहरू उठाइराख्नुहुन्थ्यो भने यस्तै किसिमको पुलहरू हेर्न सक्नुहुन्छ। बकैया खोलामा मात्रै यहाँनिर 5वटा पुल हामीले फेला पारिसकेका छौँ भने अब छैठौँ नम्बर पुल पनि अवश्य हामीले फेला पार्नेछौँ। तलपट्टि जाँदैछौँ, तलपट्टिका एरियाहरू पनि हामी देखाउनेछौँ भने पारिपट्टि हेर्न सक्नुहुन्छ। पारिपट्टि चाहिँ डोजरहरू राखिएका छन्। त्यो चाहिँ सम्पूर्ण जति पनि बाटोहरू बनाइएका छन् त्यो सबै बाटोहरू चाहिँ फास्ट्र्याकको सर्भिस लाइनको लागि बनाइएको छ। अब यही खोलामा तलपट्टि पनि पुलको निर्माणको लागि कामहरू अगाडि बढेका छन् जस्तो लागिरहेको छ। हामी तलपट्टि जाँदैछौँ यतापट्टिको भागमा। अनि त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ पुल सङ्ख्या नम्बर छैठौँ यहाँनिर रहेको छ। बकैया खोलामा बनिरहेको पुल सङ्ख्या नम्बर छैठौँ रहेको छ भने पुल सङ्ख्या नम्बर 9, यो प्याकेजमा 9 नम्बर पुल रहेको छ। यहाँनिर चाहिँ भर्खर मात्रै त्यहाँनिर पाइलिङ साइलिङ हालेर पिलरहरू उठाउने कामहरू भइरहेका छन्। तलपट्टि रहेको छ, तलपट्टिबाट चाहिँ त्यो पाइलिङहरू निकालेर त्यहाँ पाइलिङ माथिबाट चाहिँ पिलरहरू राख्नेछन् भोलिका दिनहरूमा चाहिँ। अहिले हालको लागि चाहिँ कामहरू यसरी बढिरहेका छन्। हामी अब बिस्तारै अगाडि बढ्नेछौँ, अगाडिपट्टि के छ कस्तो छ त्यो पनि हामी दृश्यहरू देखाउनेछौँ। त्यसपछि अलिकता माथि आइसकेपछि यस्तो किसिमको देखिन्छ है, जुन हामी तलपट्टि यो पुलहरू देख्न सक्नुहुन्छ। पुलहरू यसरी निर्माण भइरहेका छन्, निकै नै सुन्दर देखिन्छन् क्या दृश्यहरू। यसो हेर्दाखेरि ठ्याक्कै चाइनाको झल्को आउँछ। अनि यो जुन तलपट्टि बगिरहेको बकैया खोला रहेको छ, यो तलपट्टि यो बकैया खोलामाथि चाहिँ पुलै पुल निर्माण भइरहेको छ क्या। अहिलेसम्म हामी यहाँनिर आइपुग्दाखेरि यो छैठौँ नम्बर पुल रहेको छ जुन बकैया खोलामाथि निर्माण भइरहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ पाँचौँ नम्बर पुल रहेछ जुन बकैया खोलामा निर्माण भइरहेको पुल छ। अलिकता जुम गरौँ, यो हेर्न सक्नुहुन्छ यस्तो किसिमले बनिरहेका छन्। अब हामी अझै अगाडिपट्टि बढ्न कोसिस गरिरहेको छौँ। अगाडिपट्टि के छ कस्तो छ त्यो पनि दृश्यहरू अवलोकन गर्नलाई प्रयास गरिरहेको छौँ। त्यहाँ अगाडि गएर हामी हेर्नेछौँ के छ कस्तो छ। यहाँबाट यही बाटो रहेको छ, यही बाटो हुँदै हामी अगाडि बढ्नेछौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ ट्रान्समिटरको त्यहाँनिर राखिएको छ ट्रान्समिटर बत्तीको लागि भनेर। अनि बाटो चाहिँ यही रहेको छ। त्यसपछि यो अगाडिको भाग देखिराख्नु भएको छ, यो अगाडिपट्टिको भाग चाहिँ मुहारी भन्ने स्थान रहेको छ। नाम चाहिँ अलिकता गाह्रो रहेको छ, त्यही पनि हामी तपाईँहरूलाई देखाउने र सुनाउने प्रयास गरिरहेका छौँ। यो स्थान चाहिँ मुहारी भन्ने ठाउँ रहेछ, मुहारीमा छ के समथिङ नाम छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ तथा मित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुन्छ च्यानल सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरू फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा, नयाँ प्याकेजको साथमा, नयाँ च्याप्टरको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाउनेछौँ भने आजको लागि चाहिँ यति नै। जुन प्याकेज नम्बर 4 रहेको थियो, प्याकेज नम्बर 4 को हामीले च्याप्टर नम्बर 13मा तपाईँहरूलाई देखाएको छौँ। च्याप्टर नम्बर 13मा चाहिँ यो यस्तो यस्तो पुलहरू बनिरहेका छन् भनेर देखाइरहेका छौँ भने जुन यो बकैया खोला रहेको छ, बकैया खोलामा चाहिँ यहाँसम्म आइपुग्दाखेरि 6वटा पुलको निर्माण भएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ तलपट्टि चाहिँ अहिले कामहरू चलिरहेका छन्, यो हेर्न सक्नुहुन्छ। त्यो स्थानबाट तपाईँहरूलाई देखाइरहेका छौँ। अनि यतापट्टि चाहिँ मोहरी भन्ने ठाउँ आउँछ, मोहरी भन्ने ठाउँ रहेको छ। यतैपट्टि चाहिँ जुन माउरी भिर सुरुङ मार्ग रहेको छ, त्यो माउरी भिर सुरुङ मार्ग चाहिँ यतापट्टि बन्ने भनेर कुरा हामीले सुन्नमा पाएको छौँ भने तपाईँहरूलाई त्यो सम्बन्धी पनि अर्को च्याप्टर लिएर आउनेछौँ। नयाँ प्याकेजको साथमा, नयाँ भिडियोको साथमा, नयाँ च्याप्टरको साथमा तपाईँहरूलाई हामी त्यो स्थानहरू देखाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनुहोला। हामी नयाँ प्याकेजको साथमा पुनः तपाईँहरूको माझमा उपस्थिति जनाउनेछौँ। सबैको दिन शुभ रहोस्।